अपक्रम भूतानि निशाचा सर्वज्योतिषं सर्वेषां अविरोधेन पूजाकर्म सर्वारम्भे। अब छोडिदिनु, यो छोडिदिनु। अब हात जोड्नु। हरि ओम सुमुखा चेतन्त कपिलो गणक लम्बोदर विकटो विनाश गणाधिप धूम्रकेतु गणाध्यक्षो बालसंगदारण द्वादशे तैनामानि ये पछि श्रेयादेवी विदारमे विवाहे च प्रवेशे निगर्मे तथा संग्रामे संग्रे चैव विघ्नतस्य न जायते। ओम शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नो वदनं ध्याय सर्वविघ्नशान्ते अभिशिवदार्थ सिद्धार्थ विजयं जरासरी सर्वेनार्थ श्रीगणाधिपतये नमः। ओम सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वदशाधिके शरणत्र्यम्बके गौरी नारायणी नमस्ते। कालिकन्तु कलातीतं कारुण्ये हृदयं शिवं कल्याणीं जयन्तं कल्याणीं प्रदायाम्यहम्। अब त्यसपछि प्रायश्चित गोदान गर्न, गोदानको लागि अब एउटा बोथामा पैसा राख्नु, आफ्नो आफ्नो बेला
कोइन भुइँमा राख ल।
एक एकवटा त्यो बोथामा राख्नुहोस्, अर्कोलाई कोइनलाई चाहिँ तल छेउमा बसाएर त्यसैको त्यो बोथा हो, त्यो बोथाको छेउमा राख्नुहोस्। त्यसमा राख्नुहोस्। अब त्यसपछि त्यसमा जल, अब सुन्नु, अब त्यो अघिको जल छ नि, जलमा त्यो जलमा पानीमा जौतिल राख्नुहोस्। ओम एव सेवस्मे वरात्रि तिलोसी सोमदैवतु गोसो गो देव निर्त प्रतन मर्तव्य विधिलोकन पीडायनी स्वाहा। अक्षता राख्नु। ओम त्र्यम्बकं जामहे सुगन्धि पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्यु मोक्ष मामृतात्। अब फुल राख्नु। ओम श्री षष्ठी लक्ष्मी पक्त्या बहुरात्रे पार्श्वने व्याप्तै घणाम अवैक्रम सर्वलोकमय घणाम केसरी राख्नु। गन्धाधरा दुराधर्षां नित्यपुष्टां गरिकणेश्वरी सर्वोत्तम तामियो पापयं त्यो रातो सिन्दुर राख्नु। उदधारिते सङ्घासुत्र सिमन्दभोगन विराजन दिव्यम सिन्दुरम प्रतिगृह्यताम्। अब त्यसपछि यो हातलाई यस्तो गर्नु छैन, अब यसलाई तीन पटक दाहिनेतिरबाट घुमाइदिनुहोस्। हो, दाहिनेतिरबाट घुमाइ ए देवा देवलक्षण गिर्मा त्यसो विश्व हुन्छ चुटुवास। अब त्यसपछि अब तस्मै सुविश्वन्तु। अब त्यो करबाट त्यो फुल छ नि, फुलले आफूलाई सेचन गर्नु, त्यो करबाट हो त्यो थोरै हल्का। ओम अपवित्रवास सर्वावस्थम विवाह एक निशन पुनर्काक्षी स बाह्य विनन्दन सूची ओम पुनर्काक्षी पुनर्काक्षाय नमः। अब त्यसपछि यो पैसामा जल राख्नुहोस्, त्यही त्यसैको जल फुलले राखिनुहुन्छ। अब त्यसपछि अक्षता राख्नु, अब केसरी राख्नु, जौतिल राख्नु, फुल राख्नु। अब त्यसमा फुल पनि राख्नु। त्यो फुलले तीन पटक तलमाथि गर्ने, ओ तलमाथि गर्ने, सेचन गर्ने। ओम अब तीन पटक सेचन गरेर त्यसलाई ओम श्री षष्ठी ओम मनोमे तर्पय वाचमे तर्पणामे तर्पाय चलमे सुरतमे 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 तर्पय प्रजान्मे तर् पशुले तर्पाय क्रान्मे त पितृ पितृ खदान। अब त्यसपछि यो कुशको पानी लिएर पानी समात्नु, त्यहाँमाथि बोतामाथि छोइराख्ने। हरि ओम तस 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 त विष्णु विष्णु मध्य श्रीमद्भागवत महापुरुष श्री विष्णु राग वर्तमान सकल जत श्री श्रीकाणु प्रभृति प्रार्थ श्री श्वेत वराहकल्पे वैवस्वत मन्वन्तर अष्टमी संधिति कलियुग प्रहलादिपति मनु सप्तमी सप्त त्रेता द्वापरन्ति कलियुग से बुलो जमदिवी भारतवर्षे वर्तखण्डे आर्य मध्ये सुगम उत्तर प्रदेश श्रीमद् विष्णु प्रजापति पशुपति बृहस्पति पश्चिम दिवागी अस्ट्रेलिया गङ्गाली नै गङ्गाली स्थान ब्रह्मा विष्णु परिमाण प्रमादिनाम श्री श्री सूर्य दक्षिणायनी मासोत्तमी मासी भाद्रमासी शुक्ल पक्षी भाद्रमासी शुक्ल पक्षी अद्य शुक्रबार तृतीया तिथौ शुक्रवासरे दिने अद्य उत्तर पूर्वाद्र उत्तरभाद्र नक्षत्रे सिद्ध योगे तैतिलकरणे शुभ योगे शुभबार शुभ बेला शुभव्रतम अद्य एतत् नाम गोत्रोत्पन्न। अब हेर्नु, नाम सम्झिनु, के अरे गोत्र सम्झिनु, नाम भन्नु त। अब
अञ्जना।
अञ्जना दिव्याम अर्को अञ्जना देवी के नाम रे? अर्को गोत्र सम्झिनु भयो? के गोत्र रे हजुरको? आत्रे गोत्रोत्पन्न अञ्जना। हजुरको पनि भारद्वाज गोत्रोत्पन्न अञ्जना दिव्याम। हजुरको?
मुना धनञ्जय।
ए मुना धनञ्जय गोत्रोत्पन्न मुना दिव्याम। हजुरको? मौद्गल्य गोत्रोत्पन्न के नाम?
सबिना।
सबिना दिव्याम। दिव्याम अद्य हरितालिका तीज व्रतन कर्मण कृत्यस्य परिपूर्णार्थ प्रार्थना निमित्तम आदौ दीप कलश गणेशः स्थापयित तत्रोपरि मध्यभागेन शिवलिङ्ग स्थापयित ततः तत् स्थान पूजन कर्मण कृत्यस्य परिपूर्णार्थ प्रार्थना निमित्तकः प्रायश्चित गोदन दान दिएन एतत् सङ्गेन ब्राह्मण द्वारा काशीपुत्र उमाकान्त श्रवण ब्राह्मणाय लोष्टम सरस्वती ताम्रम श्री श्री फलम वनस्पति देवतम उमाकान्त श्रवण ब्राह्मणाय तुभ्यम समरे तत्सर्ग मम भनेर त्यो छोडिदिनु। त्यो चौतिलको पानी राखिदिनु त्यसमा। अब त्यसपछि फुल लिएर नमस्कार गर्नु। कपिले सर्वदेवानं पूजा नेचुरणी तीर्थ देवसत्त शान्ति प्रचमे गाभो मे रता सन्धु गाभो मे वृत्त विशुद्ध गाभो मे वृत्त गभा मध्ये बसामय भने पैसा त्यसमा राखिदिनु। त्यो फुल जौतिलको फुल चाहिँ त्यसमा राखिदिनुहोस्। अनि त्यसपछि भैँको पैसालाई पूजा गर्नु। फेरि भैँको पैसालाई पूजा गर्नु। जल राखिदिनुहोस्, फुल अक्षता जौतिल अबिर केसरी सबै राखिदिनु। त्यसपछि उठाइदिने, उठाएर करपात्रमा हाल जल लिने अनि त्यसमा छाएर पानी लिएर यसमा फेरि राख्ने। हरि ओम तस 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 त विष्णु पीडा श्रीमद् पुरुषसी विष्णु रागे प्रथमानि सकला तसेठी काणु प्रमृति परार्जे श्री श्री वराहकल्पी वैवस्वत मन्वन्तर अष्टविंशम तिथिमे कलियुग प्रहलादिपति मनसप्तमी सत्रता द्वापरादि कलियुगसे भूलोक जम्बुद्वीपे भारतवर्षे भरतखण्डी आर्यमध्ये सुग उत्तरकुणी श्रीमद् विष्णु प्रजाति पशुपति पुनः पशुपति पश्चिम पशुपति पश्चिम दिभागे अस्ट्रेलिया गङ्गादि स्थाने परमा विष्णु परमादिनाम श्री श्री उत्तरायणी श्री श्री दक्षिणे मासो तमिमात्र मासी शुक्लपक्ष तृतीय तिथौ शुक्रवासरे दिने अद्य शुभवार शुभ बेला शुभ वृत्तमध्य हरितालिक पूजन कर्मण कृत्यसा परिपूर्णार्थ पुणार्थ निमित्त अपराध लक्ष्य प्राप्त कलेक्षित काल सङ्गीत मनोकामना सिद्ध परिपूर्णार्थ पुणार्थ निमित्तकः निमित्तक लोष्टम श्री श्री लोष्टम श्री ताम्रम श्री श्री देवतम फलम मनुष्य देवतम प्राण प्रतिष्ठा दान then काशी उमाकान्त श्रमण ब्राह्मणाय शुद्ध तुभ्यम सबले तसन मम यहाँ राखिदिनु। अब त्यसपछि जलले छ नि, यो जलले घेराइदिनु तीन पटक। यानि कान्छ पापनि जन्मान्तर कृतानि छ तानि तानि प्रसन्तु प्रदक्षिणं पदे पदे घचारिदिनुहोस्। हरि ओम देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति राप शान्ति रुखदया शान्ति वनस्पतया शान्ति विश्वदेवा शान्ति ब्रह्मा शान्ति। हरि ओम देव शान्ति अन्तरिक्षे गुण शान्ति पृथिवी शान्ति राप शान्ति रुखदया शान्ति वनस्पतया शान्ति विश्वदेवा शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्ति रिव शान्ति सामा शान्ति तोपिदिनु मलाई यताबाट। हरि ओम आकिश्री रददशा वर्तमान निधिशयन हिरण्येन सविता रथेन देवजाति भुवनानि पश्यन्न। अब दियो सल्काइदिनु, त्यहाँ छेउमा जो हुनुहुन्छ उहाँलाई दिनु, यो ल बालिदिनुहोस्। हरि ओम चन्द्रमा मनसो जाता चक्षुरो जात श्रोता प्राणाक्ष मुखदग्नि रजायत हो श्री दीप नारायणाय नमः। अब छेउमा जल राखिदिनुहोस्, छेउमा जल। अनि त्यसपछि अक्षता राखिदिनु, फुल राखिदिनु, अबि त्यसरी पूजा गर्नु। हरि ओम भो श्री दीप नारायणाय नमः। कर्म साक्षी नमः। या गच्छ या तीर्थ यावत् तावतौ सुध्रुव योम सुप्रसन्नो व्रतौ भव मम पूजनं पाद्यं जलाद्यं पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम भनेपछि अब हामीले यो बेलेस बनाएको थियो नि, यसमा चाहिँ अलि दुध राख्नु पर्छ, ठिक छ, यसमा राख्नु। यसलाई अलिकति छेउमा राख्नु अगाडि सबैजनाले यो पञ्चामृत भनेपछि यो चढाउनु होला है, सबै थोक राखेको छु सबैजनाले। पञ्चामृतम समर्पयामि। एउटा पुष्प राखिदिनु न, यहाँ छ यसो राख्नु, त्यसले छेउमा चढाइदिनु। अब यो पूजाआजामा के छ कि मैले यो चढाउन पाइनँ, यो चढाउन सबै थोक मेरो भएन भन्नु पर्दैन। यो धेरैजना मान्छे के भन्छ षोडशोपचारले पूजा गर्नलाई एकजनाले एक चिजले पूजा गरे पनि हुन्छ, समूहमा एउटै चिजले मात्रै पूजा गरे पनि हुन्छ। यस्तो हो, छ भने अगाडि चढाउने, छैन भने एक चिज मात्रै अर्पण गरे हुन्छ। भो श्री दीप नारायण याग छ तापदम सुप्रसन्न व्रत म पूजन पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध आलय समर्पयामि। अब यो करपात्रमा हात डुबाउनु सबैजना यसरी दुई हात, दुई हात डुबाउनु अनि दिउला आवाहन गर्नु। आवाहयामि पूजा रक्षार्थ याग पूजा याग लक्ष्मी भो श्री दीप नारायणाय नमः। एउटा त्यहाँ कोइन राखिदिनुहोस्, एउटा फलफुलहरू केही राखिदिनुहोस् छेउमा दीपमा, एउटा फलफुल पनि राखिदिनुहोस्। केरा चाहिँ चाहिन्छ होला, एउटा कसो एउटा भए पनि यहाँ, किनभने गणेशको लागि होइन। भो श्री वरुणाय नमः। अब यो कलशमा परिवार सबैजनाले पूजा गरिदिनु। अक्षता के अरे पहिला जलले ओम भो श्री वरुणाय नमः। या गच्छ तावतम सुश्रु सुप्रसन्नो व्रत म पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम समर्पयामि। भो श्री वरुण देवताभ्यो नमः। अब त्यसपछि सन्नोदेव बेटा भयो, जल भयो। अब जौतीले पनि पूजा गरिदिनु। ओम एव समय सेवा रति एव आरती अदिवदनन्तिक छ पृथिवासनलोकपितृमांसे भोश्री ओम एवा पितृखदन पितृखदनमसि पनि तिलुसी सोमदेव। अब केसरीले ओम गन्धद्रा दुरदर्शम नीतिपुष्टम करिगणेश्वरी सर्वभूतानं तामि यो पपयं गन्धं समर्पयामि। वरुण देवताभ्यो नमः। सिन्दूरम उददाख्य सङ्गास विराट दिव्यम सिन्दूरम प्रति सिन्दूरमाग्रपयामि। भो श्री वरुण देवताभ्यो नमः। अक्षता ओम अक्षय मिदन दाह बबरे अजसा शोभना शोभना विजयोजन अक्षतम समर्पयामि। भो श्री वरुण देवताभ्यो नमः। अब त्यसपछि फुल राखिदिनु। ओम श्री षष्ठे लक्ष्मी भक्त्या बहुरा देवाचम नेत्र व्याप्तैकलाम अमैकलम सर्वलोकमैकलाम। अब के त्यसपछि अब फेरि करपात्रमा हात डुबाउनु। ओम आवाहयामि पूजा द्राक्ष, यसरी फेरि कलशलाई आह्वान गर्नु। ओम आवाहयामि पूजा द्राक्षार्थ समयाग धोग्रणतम पूजा यागम चरक्षमी। भो श्री वरुण देवताभ्यो नमः। अब फुल अक्षता लिएर हातमा लिइराख्नुहोस् फुल अक्षता। ओम ओम आदि कलशः मम मयाता विशुद्धि तमन रोजान स्थान सरोचन रुधार पछि पुनर्वा पिसताद्राई यहाँ चढाइदिनुहोस्। अब त्यसपछि के छ, के भन्छ, एक एकवटा दिनु सबैजना, एक एकवटा निकाल्नु अनि दिनु। तिनवटा दिनु न, तिनवटा भए हुन्छ।
तिनवटा भए हुन्छ।
तिनवटा भए हुन्छ। ल। हिरण्य गर्भ समप्रत्रागि भद्रचार्य दिव्या कसिदिवा विद्यामा। अब एक एकवटा सिंह सुपारी दिनुहोस्। तिनवटा। एक एकवटा दिनु सबैजनाले। अनि म यो लिनु, यो लिनु। एक एकवटा मलाई अनि त्यो दिनुहोस्। ल, आफ्नो हातले दिनुहोस्। किनभने टाढा भएको हुनाले मैले यहाँ एक अर्पण गर्न आयो कि। अब या फलिन्या हिरण्य गर्भ समप्रदातारि भद्रचार्य विद्यमा। ओम ओम या फलिन्या फलात पुष्प मुञ्चतु सह। अब फेरि जौ राखिदिनुहोस् परबाट। ओम ओम सदा समन्त सोमले सग्राणी श्री ब्रह्मा गु राज परमायसी। अब यसो टिका लगाइदिनु भन्छ एक एक टिकाहरू। अब हजुरहरूले त्यो परिबाट पूजा गरिदिनुहोस्। ओम गन्धद्रा सामने सकिन्छ भने यसो छुवाइदिनुहोस् एउटा टिका कलशमा, बस। अब फेरि फेरि छोइराख्नु पर्दैन, परिबाट पूजा गर्ने। गन्धद्रा सामने पूजा गरिकन ईश्वरी सर्वोत्तम तामियो पपयम श्रीम। अब दुबो छैन हामीसँग, फुल राख्ने, फुल राख्ने। ओम काण्ड काण्डात् पर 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 परस्पर सेवन सदन सदन सह। अब अक्षता लिने यसरी तिनवटा औँलाले अहिले सबैजना अक्षता लिनुहोस्। अब यसरी एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, हामीले सप्तमृत्तिका छैन नि त, सप्तमृत्तिका बनाएको के यहाँ पाउँदैन सामानहरू। हो, सात ठाउँमा छोइदिनुहोस्। हो, सात ठाउँको माटो भन्छ कि यसलाई। ओम ओम हरि ओम ओम शिवना प्रतिभवन रचर सर्वबद्धा। अब त्यसपछि यहाँ कलशमा चढाइदिनुहोस्। कलशमा होइन, यसो छुवाउने मात्रै भुइँमा, अक्षताले भुइँमा छुवाउँदै छुवाउँदै नधारिकन छुवाउने, त्यसपछि यो कलशको मुखमा राखिदिने। ओम सर्वप्रतिभवन सर्वबद्धा। अश्वस्थमा अब एउटा फुल लिनु सबैजनाले। ओम अश्वस्थले नियुक्त बसरी गोपति किल पुरुखम चढाइदिनुहोस्। अब वस्त्र छ के कपडाहरू? ओम अब आँप बर पिपलको आचमनिम समर्पयामि, जल राखिदिनु। आचमनिम समर्पयामि परेबाट बिस्तारै। ओम आचमन समर्पयामि वरुण देवताय नमः। आचमन भन्दा फुलले चढाइदिनुहोस् त, फुल छ नि, फुल टक्क फुलको त्यो थुङ्गालाई यसो समात्ने टक्क राखिदिनु पऱ्यो। आचमन समर्पयामि वरुणाय नमः। अब त्यसपछि अर्घ यहाँ यसमा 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 केराले बल्की पञ्चमी राखिदिनु भयो होइन। पाद्यम अर्घ्यम। अब यसलाई उठाउने सबैजनाले। अब त्यसपछि उठाउने यसलाई होइन, यो त्रिपुटीभन्दा बाहेक माथि मात्रै माथि होइन नि त्यसलाई हो पदर्शन। अब हातले ट्याक्क समातेर अगाडि आफ्नो आफ्नो अगाडि धारा दिने, एक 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 एकपल्ट खस्छ होइन, यसरी यसरी यस्तो तरिकाले अगाडि खसालिदिने। ओम हे शिरस राम, अगाडि अलि अलि अघि अगाडि। ओम हे शिरस राम राशि कम्पमया उहाँले दिनु। ज्ञानार्घ दिवाकर्म सूर्यार्घ ददा सबैजनाले। ओम ये सूर्य सहस्राम राशि कम्प मया गिरनार्घ दिवाकर्म सूर्य सूर्यनारायणाय नमः। चन्द्रमण्डल यहाँ नमस्कार भएन, चन्द्रनारायण मण्डलाय नमः। अब त्यसपछि यथास्थानमा राखिदिनु होला। अब त्यसपछि चन्द्र सिन्दुर अबिरम चूर्णम। अब अक्षताहरू सबैले पूजा गरिदिने फेरि। अब सिन्दुरम अबिरम चूर्ण एवं होइन, यहाँ यहाँ अक्षता एवं तिलान पुष्पमणि वरुणाय नमः। वरुण पूजितो क्षमस्व। हे वरुण भगवान्, मैले हजुरलाई मैले जानी नजानी मैले जे जस्ता वस्तुहरू अगाडि उपलब्ध भए त्यो सामग्रीले मैले हजुरलाई पूजा गरेँ, मलाई क्षमा गरिदिनु भन्ने पूजा गर्ने। अब तीर्थको आह्वान फेरि करपात्रमा हात डुबाउने, त्यसपछि दाहिनेपट्टिबाट तिनपल्ट आह्वान गर्ने। ओम सर्वे समुद्र सरी तीर्थ जलधनादि जन सिद्धि पाद्यम समरि सकल तीर्थेभ्यो नमः।
अब त्यसपछि नित्यो स्वयं तत्त्वया सर्वतीर्थानि देव सर्वे त्वयि तीर्थानि भूतानि त्वयि प्राणप्रतिष्ठा शिवस्वं त्वमेव हात होइन पहिला पानी समात्नु हरि ओम दश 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 त भिनु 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 अद्य पूर्व सङ्कल्प सिद्ध अद्य यथनाम गोत्रोत्पन्ने दिव्याम नाम सम्झिने मम भनेपछि मम धर्मत काम मोक्ष चतुर्विध प्रसाद सिद्धि स्मृत पुराणोक्त फलप्राप्ति करुणा कृत्यस्य हरितालिका पूजन करुणा कृत्यस्य निमित्त साक्षी रूपेण गुरु पूजनम गणपति पूजनम पूजन निमित्त कहम अहम महम करिष्ये इति छोडिदिनु। अब त्यसपछि त्यो कर्मात्रमा हात डुबाएर यसरी आह्वान गरिदिनु दिनबाट। ओम आपेमी धर चार दशमी गतु यागतो ग्रहण तुम पूजा या लक्ष्मी गजानन भूत गणादि सेवितं कपिध्वजमु फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं शिवतनवृक्षं कल्याणमूर्ति परशु कमलास्तमोदकेन अर्णपुष्मालभ्यानं लम्बु उत्तरं च मम हृदि निवासं श्री गणेश नमामि। गणेश देव नमस्तुभ्यं सततमोदकं प्रिया निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हो श्री गुरु गणाधिपताय नमः। आह्वानं समर्पयामि नमस्कार गरिदिने। मलाई हे गणेश भगवान्, मैले अरूको पूजा गरेँ, अब मलाई मेरो बक्षिस्थलमा आएर बसिदिनु र म अब अन्य पूजाको लागि तयार छु भन्नु। हरि ओम हो श्री गुरु गणाधिपताय नमः। अब पाद्यम समर्पयामि, गणेशलाई पूजा गर्ने। पाद्यम समर्पयामि गुरु गणाधिपताय नमः। जलले सेचन गर्ने। पाद्यम समर्पयामि गुरु गणाधिपताय नमः। पुनराचम जलम समर्पे जल पुनर्जलम समर्पयामि गुरु गणाधिपताय नमः। पुष्पम समर्पयामि गुरु गणाधिपताय नमः। हरि ओम गणानन पूजा गर्नु। हरि ओम गणानान्ता गणपति गो हवामहे पीडनान्ता प्रेमति गो हवामहे निधिनान्ता निधिपति गो हवामहे वसु ममामा जति गर्भदम्म तुमजसी गर्भदम्म। ओम अम्बि अम्बिकिया बालिकी नमाने एतिका सन शास्त्र सुब्रकमलवाचम श्रीमन्महा गणाधिपताय नमः। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावतं सुष्ठुर्भव यूयं सुप्रसन्नो वरदो भव। मम पूजा ग्रहण म फलानु व्यक्ति फलानु गोत्रको फलानु व्यक्तिले पाद्यम समर्पयामि जल अर्पण गर्ने। जलम समर्पयामि गुरुगणाधिपताय नमः। अक्षतान समर्पयामि अक्षतान समर्पयामि गुरुगणाधिपताय अक्षता अलिकति अक्षतान समर्पयामि गुरुगणाधिपताय नमः। पुष्पं समर्पयामि गुरुगणाधिपताय नमः। एवं जौतिल एवान्तिलान समर्पयामि भो श्री गुरुगणाधिपताय नमः। कर्मपात्र आह्वानं समर्पयामि गुरुगणाधिपताय नमः। दक्षिणाद्रव्यं समर्पयामि गुरुगणाधिपताय एउटा पैसा। ओ भिरणी गर्भगर्भस्थैमा विवास अनन्त पुण्य फलवन्त शान्ति वृक्षमे। अब जनै ओम एको पवित्रं परमं पवित्रं प्रजापति सहस्रं आयुष्यं प्रतिमुञ्च शुभम एकरो पवित्रं बलमस्तु तेज गुरुगणाधिपताय नमः। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावतं सुश्रुव सुप्रसन्नो वरदो भव। मम पूजा पञ्चामृत चढाइदिनु। पञ्चामृतं समर्पयामि। एक गोपवित्रं समर्पयामि। पञ्चामृतं समर्पयामि। अब पक्वान नैवेद्य लड्डुका प्रियाय नमः। लड्डु केरा एउटा केरा भइहाल्यो। अब लड्डु एउटा चढाइदिनु। तस्मिन् ओम नसाय श्रीमन् गणाधिपताय नमः। ओम भो श्री गुरु गणाधिपताय नमः। एक कुरा म चढाइदिन्छु। ल।